यो विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शकवृन्द। हामीसँग यतिखेर पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
डाक्टर सङ्ग्रौलाबाट जान्छु। अघि ढुङ्गेल सरले चाहिँ उठाइरहनु भएको थियो निर्वाचन आयोगभित्रको अनियमितताको कुरा, सिधै कहाँ गएर जोडियो भने अब आर्थिक अपारदर्शिता अनियमिततासँग जोडियो। त्यो विवाद छर्लङ्ग उहाँहरूले बाहिर आफै ल्याउनु भयो। एउटा संवैधानिक हैसियत प्राप्त एउटा अङ्गले यो खालको त्यो पनि निर्वाचनका क्रममा देखाएको विवादले सिङ्गो मुलुकलाई लोकतान्त्रिक गर्ने, लोकतान्त्रिक प्रक्रियामा लैजाने यो बेलामा कस्तो असर पर्छ? यसले चाहिँ सिङ्गो लोकतन्त्रसँग, विधिको शासनसँग यसले कस्तो सम्बन्ध राख्छ?
यसले आम रूपमा पहिलो कुरो त आउने इलेक्सनहरूमा पनि निर्वाचन आयोगले एउटा स्वस्थ लोकतान्त्रिक ढङ्गले काम गर्न सक्छ भन्ने कुरा अब जनताले विश्वास गर्दैन, हिजोसम्म थियो, त्यसकारण अहिलेसम्म मानिरहेछन्। एउटा कुरो उहाँहरूलाई क्याटेगोरिकली डाक्टर ढुङ्गेलले भने जस्तै 5वटा 6वटा आरोप लागिसकेपछि या त उहाँहरूले के अरे गोपी मैनालीलाई जेल हाल्न सक्नुपर्छ अपराध लगाएर, झुटो कुरो हो यो भनेर, या त उहाँहरूले राजीनामा दिनुपर्छ। यो सानो कुरो होइन, हेर्नुहोस्, यो त देशको कानुन मिचिएको कुरो हो नि। या उहाँहरूले भन्न सक्नु पर्यो गोपी मैनाली फटा मान्छे हुन्, यो केही पनि होइन, ल आएर जाँच, कुन निकाय हो त्यो जाँच्ने, उहाँहरूले भन्न सक्नु पर्यो। अडिटर जेनरल आएर हेर हाम्रो खर्च, अख्तियार आएर हेर भन्न उहाँले सक्नु पर्यो। होइन भने त यदि गोपी मैनालीले भनेको कुरा ठिक हो भने उहाँहरू एउटा संवैधानिक निकायमा बसेर त्यो खपेर बस्नुहुन्छ भने त त्यो त उहाँहरूले त स्वीकारे हो नि त। अनि एउटा एक्जाम्पल दिन्छु, यो मद्रासमा करिब करिब 2004को इलेक्सनको कुरो हो। मद्रासको मुख्यमन्त्री चुनाव प्रचार प्रसारको सन्दर्भमा वा यो चुनाव मिलाउने क्रममा कुनै एउटा सिटीबाट अर्को सिटीमा चाहिँ हवाईजहाज चढेर जाने भयो। अनि विपक्षीहरूले के गरे भने यो चाहिँ यो चिफ मिनिस्टर यो के अरे इलेक्सन फिक्सिङको लागि गइरहेछ भनेर निर्वाचन आयोगलाई भन्दा निर्वाचन आयोगले के भन्यो भने त्यो तिमी उड्न पाउँदैनौ। अनि मेरो स्वतन्त्रता छ, म चिफ मिनिस्टर हो भन्दाखेरि निर्वाचन आयोगको प्रमुखको त्यति बेला भनाइ के थियो भन्दाखेरि यो 3 दिन यो देशमा एउटा मात्रै सरकार छ, त्यो निर्वाचन आयोग हो, त्यसकारण तिमी मैले भने मान। उहाँहरूले यी मन्त्रीहरू जो गएर आफ्नो ठाउँमा बसेका छन् त्यो ठाउँमा बस्न उहाँहरूले प्रचण्ड गए ठिक छ, केपी ओली गए, उनीहरू सरकारका मान्छे होइनन्, तर सरकारको मिनिस्टर प्राइम मिनिस्टर गएर एउटा लोकल इलेक्सनमा संलग्न भइराखेको बेला त्यसप्रति त अरूले सोध्ने होइन, प्रधानमन्त्रीलाई हामीले सोध्ने होइन, हामीले सोध्ने त के अरे आयुक्तलाई हो, उहाँले भन्नु पर्यो हो, या त उहाँले भन्नु पर्यो हामीसँग स्वीकृति लिएर बस्नु भएको छ, हामी ग्यारेन्टी गर्छौँ, होइन भने उहाँहरूले यो निर्वाचनको यो 3 दिन, यो 2 दिन मौन अवधि र त्यो निर्वाचनको दिन चुनाव मतगणनाभन्दा अगाडि देशमा एउटा मात्रै सरकार हुन्छ, सेक्युरिटी पनि त्यसको आदेशबाट मात्रै चल्छ, पैसा पनि त्यसको आदेशबाट मात्रै चल्छ, हरेक चिज त्यसको आदेशबाट चल्छ।
निर्वाचन आयोगले जवाब दिनु पर्यो होइन?
त्यो निर्वाचन प्रमुख आयुक्त हो।
तपाईँले जुन मद्रासको उदाहरण दिनुभयो त्यो हैसियत त हाम्रो निर्वाचन आयोगले राख्दैन होइन, संवैधानिक त्यो अधिकार छैन।
होइन, पहिला त राखे नि,
हुँदा पनि अघि भन्नुभयो डाक्टर ढुङ्गेलले त्यहाँभित्रको अनियमितताको पहिलो पछिल्लो प्रकरण जुन आयो, सचिव सरुवा, सचिवले लगाएको आरोप निर्वाचन आयोगलाई, आज निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा सचिवलाई लगाइएको आरोप, यो सबै प्रकरणबाट तपाईँले भने जस्तो देशको प्रधानमन्त्रीलाई, देशको मन्त्रीलाई वा कुनै जसले आचार संहिता उल्लङ्घन गर्छ त्यसलाई औँला ठड्याउन सक्छ भनेको यो संविधान।
होइन होइन, जस्तो संविधानको व्यवस्था र यदि हाम्रो ऐनहरू हेर्ने भने इन्डिया र बङ्गलादेशको व्यवस्थाभन्दा हाम्रो व्यवस्था राम्रो छ। यसको अर्को पाटोबाट अब हेरौँ, अर्को पाटोबाट हेर्दाखेरि अघिल्लो चरणमै मैले त त्यो सामाजिक सञ्जालमा फेसबुकमा बडा रिसाएर त्यस दिन लेखेँ, म निर्वाचन भोट हालेर ओरतिर परतिर यसो डुल्दाखेरि त्यहाँ जुन देखेँ मैले, यो पर्यवेक्षण टोलीका मान्छेहरू नै कुनै खास खास पार्टीका आफ्ना आफ्ना नजिकका पार्टीका मान्छेहरू पर्यवेक्षण गर्न दिएको गाडीमा मान्छे ओसारेर देखेपछि मैले त्यहाँ चुनौती दिएर लेखेँ। दोस्रो कुरो त के हो भनेर भन्दाखेरि निर्वाचनको निष्पक्षता र आचार संहिता त्यति बेला पालन हुन्छ जब पर्यवेक्षण पनि बडा इफेक्टिभ हुन्छ। अब यतातिर आयोगको यो हालत छ, यो आयोगलाई त यहाँ हामीले बोल्ने होइन नि यो कुरो त, योभन्दा अगाडि त्यसलाई घेर्न पुग्नु पर्थ्यो कसले भन्दाखेरि पर्यवेक्षकहरूले, पर्यवेक्षक त्यो समितिले, त्यसले पनि यो गर्न सकेन। त्यसकारण एकातिर निर्वाचन आयोग अत्यन्तै फितलो र कमजोर देखियो, अर्कोतिर पर्यवेक्षण पनि उत्तिकै फितलो देखियो। र अल्टिममा म चाहिँ के भनिरहेको छु भने क्वेसन त नैतिकताको आयो। अब हामी देशको लोकतन्त्र, शासन व्यवस्था, मूल्य र मान्यता भन्दा मैले चाहेको पार्टी दर होस् भनेर हामी जस्ता मान्छेहरू मूल्य र मान्यतामा नटिक्ने हो भने देश बर्बाद हुन्छ। आफूले मन पराएको पार्टीलाई हालौँ, अनि यदि प्रचार प्रसारमा जाने भने म यसपालि मैले मन पराएको पार्टीलाई प्रचार प्रसार गर्न गएँ भनेर हिँड्यौँ न, के फरक परेको छ, लोकतन्त्रमा पाइन्छ। तर भन्ने बेलामा नागरिक समाज, लेख्ने बेलामा नागरिक समाज, अनि गर्ने बेलामा पार्टीको कार्यकर्ता, पर्यवेक्षक साथीहरूले पनि यो कुरो बुझ्नु आवश्यक छ। उहाँहरूले गर्न सक्नु भएन भनेर मेरो आरोपै हो यो।
डाक्टर ढुङ्गेल, निजामती क्षेत्रको एउटा तहको नेतृत्वसम्म पुगेर तपाईँ एउटा चाहिँ अनुभव सँगाल्नु भएको छ। जतिसुकै चाहिँ हामीले व्यावसायिकताको कुरा गरे पनि नेपालको सन्दर्भमा राजनीतिकको भाजनमा निजामती क्षेत्र पर्छ नै। यो पछिल्लो यो सरुवा प्रकरणलाई पनि हामीले त्यसरी जोडेर हेर्न सक्छौँ होला। अब डाक्टर सङ्ग्रौलाले भने जस्तो सबै क्षेत्र कमजोर भएको बेलामा निर्वाचनका प्रति अथवा निर्वाचनको निष्पक्षताप्रति विश्वास गर्ने आधारहरू पनि कमजोर बन्दै गएका छन्। यो बेलामा सिभिल सोसाइटी अथवा जुन चाहिँ बाहिर रहेको एउटा तह तब्का छ त्यसको भूमिका हुन सक्थ्यो।
यसमा बाहिर रहेकोहरूको भूमिका भने पनि अब के भयो, यहाँ समस्या कहाँ भयो देखा परिरहेछ भने अहिले हामी जुन बाहिर रहेको नागरिक समाज भन्नुलाई नै शब्द लियौँ न, अहिले नेपालमा नागरिक समाज अत्यन्त बदनाम भएको शब्द छ। किन भन्नुहुन्छ भने नागरिक समाज नागरिकहरूको समाजको रूपमा देशका जल्दा बल्दा समस्याहरू, चाहे त्यो सरकारले गरेको को होस् अथवा अरूले गरेको होस्, त्यसमा वस्तुगत रूपमा विश्लेषण टिप्पणी गर्ने भन्दा पनि राजनीतिक दलका भातृ संस्थाहरूको रूपमा जब हामी देखा पर्न थालेका छौँ र जुन किसिमका यसमा रकमहरू आइरहेछन्, कहाँ कहाँबाट रकमहरू आइरहेछन्, एजेन्डा बोक्ने रकमहरू आइरहेको कारणले बिस्तारै त्यहाँ पनि यो नागरिक समाजको पनि साख गिर्दो अवस्था छ। अब यो त्यो परिवेशमा तपाईँले अब त्यो भन्दैमा सबै त्यसमा छन् म भन्दिनँ, तर आवाजहरू जति मात्रामा सशक्त रूपमा वस्तुगत रूपमा देशको संस्थागत व्यवस्थालाई सुदृढ गर्ने दृष्टिकोणबाट आउनुपर्ने हो, त्यो चाहिँ कम छ। अब यसलाई किन यो भनेर भन्नुहुन्छ भने मैले अब विषयान्तर होला, तपाईँले मलाई हाँक दिन सक्नुहुन्छ अथवा डाक्टर सङ्ग्रौलाले हाँक दिन सक्नुहुन्छ। म यो मुलुक, मैले बारम्बार भनेको छु, यो मुलुक अहिले कुशासनको दलदलमा फसेको छ, यो मुलुक भ्रष्टाचारको दलदलमा फसेको छ। त्यसमा हामी सबै फसेको कारणले गर्दाखेरि एकपछि र अनि हामी यी भएका संस्थाहरूलाई पनि ध्वस्त गर्दैछौँ र भएका राम्रा मान्यताहरूलाई पनि बिर्सिरहेछौँ र सिंहदरबारमा बस्नेहरूले सबै कुरा मेरा हुनुपर्छ, मेरा मान्यताहरू हुन्, मेरा रैतीहरूको हुन् भन्ने दृष्टिकोण लिन्छ र त्यसैमा हामी बगेर हिँड्छौँ र त्यो कारणले
त्यो सिंहदरबारमा बस्ने शक्तिको जुन कुरा गर्न
समाज एक प्रकारले यो किसिमको हाम्रो जुन किसिमको हामीले बिगारेका छौँ त्यसको छाया सबैतिर परेको हो,
सिंहदरबारमा बस्ने शक्ति भनेको तपाईँले सङ्केत गरेको भनेको सरकार हो, त्यो राजनीतिक दलहरूको चाहिँ संस्था हो।
सरकारै हो।
तर त्योभन्दा अझ अगाडि हेर्ने हो भने स्थायी सरकारका रूपमा रहेको नेपालको निजामती सेवा हो। त्यो निजामती सेवा पनि तपाईँले चाहिँ जे भन्दै हुनुहुन्छ नेतृत्वले अथवा चाहिँ सरकारले गरेको गलत निर्णयहरूलाई पनि स्वीकार्न बाध्य छ अथवा त्यसको पछि पछि छ।
अब यसमा यसरी लिन्छु म है, मैले नेपालको निजामती सेवाको विद्यार्थीको नाताले अध्ययन गर्दा र केही वर्ष त्यहाँ बसेर काम गर्दा अहिले पनि अध्ययता भएको नाताले हेर्दा निजामती सेवा बिस्तारै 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 खस्किँदो अवस्थामा छ। तर एकातिर त्यो छ, अर्कोतिर अहिले हिजोको भन्दा अहिले निजामती सेवामा भएका सहयोगी साथीहरू बढी अङ्ग्रेजी शब्द प्रयोग गरे, बढी एक्सपोज छन्। अहिले उनीहरू संसार देखेका छन्, अध्ययन गरेका छन्, तथापि उनीहरूसँग क्षमता पनि छ, तर तिनलाई प्रयोग गर्न पाइरहेको छैन। किनभने तिनीहरू त्यही किसिमको सामाजिक जन्जालमा र जुन किसिमको हाम्रो विकृति छ त्यो विकृतिकोबाट उनीहरू निस्कनलाई सबै त भन्दिनँ, केही केही होलान्।
निजामती क्षेत्रको भ्रष्टीकरणको कुरामा बढी जिम्मेवार को छ?
अब यसमा मैले बारम्बार भन्दै आएको छु, फेरि दोहोऱ्याउँछु, यसमा राजनैतिक पक्ष र कर्मचारी दुवै जिम्मेवार छन्, दुवै जिम्मेवार छन्, दुवै जिम्मेवार छ।
राजनीतिक नेतृत्व नै हो।
राजनीतिज्ञहरू पनि त्यत्तिकै जिम्मेवार छन्। र यो प्रवृत्ति चाहिँ नि फेरि मैले पुरानो कुरो गरेँ भन्नु होला, यो 48 सालपछि निजामती सेवा खस्किन थालेको हो है, र निजामती सेवा नराम्रोसँग खस्किँदै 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 र राजनीतिकरण हुँदै गएको हो। त्यसमा सहयोग पुर्याउने हामीहरू नै हो, हामी भन्नाले निजामती सेवाका कर्मचारी नै हो। त्यसमा पनि अहिलेको यो ट्रेड युनियनले त जुन किसिमको ट्रेड युनियनिजम चलेको छ, त्यसले मैले एउटा पेपरमा लेख्दाखेरि मेरा साथीहरू रिसाएछन्, ट्रेड युनियनको हाकिम जाँदा मुख्य सचिवले उठेर सलाम नमस्कार गर्ने र कुनै मन्त्रालयको सहसचिवलाई नमस्कार नगर्ने प्रवृत्तिसम्म पुर्यायो भनेपछि, तर यति भन्दा भन्दै पनि मैले तपाईँलाई एउटा कुरा भनिदिनै पर्छ, अहिले केही जुन घटनाक्रमहरू घटेका छन् नि यो आचार संहिताको उल्लङ्घनको सिलसिलामा कर्मचारीहरूको सरुवामा, तर ती सिंहदरबारका केही साथीहरूले हुइसल ब्लो पनि गराइदिएका छ है, मलाई त्यो थाहा छ। त्यो हुइसल ब्लो त्यति पनि हुइसल ब्लो नगराइदिएको भए ती साथीहरू जसले हुइसल ब्लो गरिदिए नि, तिनीहरूले सुसेली अथवा सिठी बजाइदिए नि, त्यो सिठी बजाएर हामीले पाएको हो, त्यति पनि सिठी नबजाउने हो भने, नबजाइदिया हो भने त खतमै थियो। त्यस कारणले ती सिठी बजाउनेहरूप्रति म तिनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
दलीय भागभन्डा, दलीय नेतृत्व हामीले देखिरहेछौँ पछिल्लो समय। प्रहरी प्रशासनको कुरा गर्ने हो भने त्यहाँभित्र पनि एउटा खालको समस्या छ भन्ने देखिसक्यो। निजामती सेवामा उहाँले भन्नुभयो निकै धेरै त्यो स्खलन चाहिँ बढिराखेको छ। कार्यपालिका र न्यायपालिकाको बिचमा सिधा सिधा चाहिँ एउटा चाहिँ टकरावको स्थिति हुन्छ। यो सबै कुराले गर्दाखेरि नेपालको लोकतान्त्रिक प्रणाली सुदृढ हुने दिशातिर त गइरहेको छैन, लोकतन्त्र संस्थागत हुने दिशातिर त गइरहेको छैन।
अब स्थिति कस्तो छ भन्दाखेरि निजामती कर्मचारी निजामती सेवाको विशेषता कस्तो हुँदो रहेछ भने जब सचिवमा पुग्छ त्यो डाइरेक्टली पोलिटिकल नेतृत्वसँग काम गर्नुपर्छ त्यसले। भन्दाखेरि त्यो मन्त्री प्रधानमन्त्री क्याबिनेटको मान्छे जस्तो हुनुपर्छ त्यसले, भनौँ न त्यो माथिल्लो लेभलमा भयो। अब उनले पोलिटिकल लिडरसिप अर्थात् मन्त्रीहरूले भनेअनुसार मन्त्रीहरूको नीति निर्णयलाई तल लानु पर्यो, ओके। त्यसकारण त्यो सहसचिव र उपसचिवलाई उनीहरूले सचिवहरूले तल ठेल्नु पर्यो, भनेपछि आदेश दिएर उनीहरूलाई नियन्त्रणभित्र लिनु पर्यो। तल त्यो जुन अहिले बनिया ट्रेड युनियन छ त्यसले पोलिटिकल पार्टीकै तर्फबाट तलबाट निचोर्छ भनेपछि तपाईँको जम्मा निजामती अहिले को हो भने त्यो सहसचिव र उपसचिव हो। सचिवले मन्त्रीसँग बसेर निर्णय गर्नुपर्छ। तल त्यो चेपारोभित्र अघि डाक्टर ढुङ्गेलले एउटा कुरो इन्डिकेट गर्नुभयो, म पनि धेरै ठाउँमा मैले भनेको छु, यदि अहिलेको त्यो निजामतीको त्यो जुन वर्ग छ त्यो सहसचिव र उपसचिव त्यो हाइली एजुकेटेड नभएको भए, विशेषज्ञ नभएको भए देश धान्ने थिएन। हेर्नुहोस्, त्यही त्यहाँभित्रको एउटा विशेषज्ञता जुन अहिले विकास भएको छ, तपाईँको निजामतीभित्र हरेक किसिमको विशेषज्ञता भेट्नुहुन्छ अहिले, त्यसले कुनै न कुनै रूपबाट धानिराखेको छ। तल तपाईँको शाखा अधिकृतभन्दा तल पुरा तपाईँको एउटा अर्कै सरकार छ, सरकारकै विरुद्धमा कस्तो ट्रेनिङ यो कहाँ के ल्याएको हो हामीले, एउटा विचित्रको कुरो छ। अब यो दुइटै कुरो हेर्दाखेरि मान्छेमा एउटा व्यापक नैराश्यता विकास भइराखेको छ। तर यसैको बावजुद म निर्वाचनमा धेरैवटा नगरपालिकामा अहिले भ्यालीभित्रको यो काठमाडौँ अञ्चल बागमती अञ्चलको उसमा हेर्दाखेरि मान्छेमा चाहिँ फेरि एउटा गजबको उत्साह के छ भन्दाखेरि अब कम्तीमा हाम्रो स्थानीय सरकार बनिएको छ, उनले भ्रष्टाचार गर्न सक्दैन किनभने हामी देख्छौँ। दोस्रो कुरो बजेटको रकम पनि पहिलाभन्दा बढ्या छ, त्यसकारण उनीहरूले बजेट पनि समयमा प्रयोग गर्छन्। तेस्रो कुरो तल स्थानीय निकायमा चाहिँ जसले जिते पनि त्यसले भोलि फेरि अर्कोचोटि जित्न पनि मलाई भोट नहाल्ने र भोट हाल्ने भनेर त्यसले डिस्क्रिमिनेट गर्दैन भन्ने खालको विश्वास त्यहाँ देखियो एउटा कुरा। त्यसकारण जनतामा एउटा बडा ठुलो हौसला त्यहाँ छ। दोस्रो कुरो त्यसको जस्ट अपोजिट एउटा चाहिँ के देखिन्छ अहिले भन्दाखेरि यो देशभित्र यो देशका हर अङ्ग अङ्गमा गएर एनजिओ र आइएनजिओ लगाएर खेल्ने जुन विदेशी शक्ति थियो नि, त्यसलाई दह्रो थप्पड भएको छ यो इलेक्सनले, भयङ्कर दह्रो थप्पड भएको छ र एक अर्थमा उनीहरू आत्तिएको स्थिति छ हेर्नुहोस्। किनभने त्यो तल स्थानीय सरकार क्याप्चर गर्यो यदि जनताले भने यिनीहरूले माथि खेलेर केही हुनेवाला छैन। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि कतै यो नेपालको यो लोकतान्त्रिक पद्धति स्थानीय तहमा एउटा शक्तिशाली स्थानीय तहमा जनताको सरकार गठन गर्न लागेका हुनाले यसलाई विशृङ्खल गर्न, यसलाई अपमानित गर्न त यी कतै आचार संहिताहरू उल्लङ्घन भइराखेका होइनन्। यसकारण त कतै यो निर्वाचन आयोग पनि त्यसबाट त प्रभावित छैन, किनभने उनलाई जनताको अधिकार सुरक्षित गर्नुभन्दा अहिले नयाँ गाडी चढ्नु छ। त्यहाँ पर भैँचालाले घर लडाएका मान्छेहरू बस्न पाएका छैनन्, 3 वर्षदेखि प्लास्टिकभित्र बसेका छन्। म त चुनौती दिन्छु, अब हामीले डाक्टर ढुङ्गेल र हामीहरू जस्तो मान्छेले यो गाडी 2 करोडका गाडी चढ्ने खालका कुराको विरोध निकाल्न सकेनौँ, विरोध गर्न सक्दैनौँ भने देश डुब्छ, लोकतन्त्र बच्दैन भन्छु।
अन्तमा जस्तो ढुङ्गेल, स्थानीय यो तहको निर्वाचन जसलाई सरकारकै निर्वाचन पनि भनिएको छ संविधानले गरेको व्याख्या अनुसार, र हामीले छलफल चलाइरहँदा कुरा गरिरहँदाखेरि यो स्थानीय तहमा सरकार गएको हो, सिंहदरबारको शक्तिलाई चाहिँ हामी त्यहाँ चाहिँ ट्रान्सफर्म गरिरहेछौँ भनेर भनिरहेछौँ। तर अर्कोतिर स्थानीय तहमा कस्तो नेतृत्व छान्ने, कस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा स्थानीय तहमा छलफल भएन, सिधै केन्द्रबाट उम्मेदवारहरू पठाइयो, उम्मेदवारहरू टुङ्ग्याइयो। त्यसले गर्दाखेरि स्थानीय तहमा हुने लोकतान्त्रिक अभ्यासमा अलिकति प्रश्न उठाइएको छ। लामो समय कर्मचारीले चलायो त्यो, हैन, बिचमा जुन ग्याप थियो, तपाईँ चाहिँ के देख्नुहुन्छ, कसरी?
यसमा धन्यवाद, मेरै क्षेत्रमा तपाईँले तानेर ल्याउनु हो, धेरै दिनसम्म त्यसैमा काम गरेर र त्यसैमा अध्ययन गरेर आउला। हामी केही व्यक्तिहरू स्थानीय तहको चुनावको माग गरिरहेका थियौँ, हिजो पनि मागेका थियौँ। त्यस दृष्टिकोणले सरकारले गलतै रूपमा निर्णय गरेर तीन तहमा गरे पनि स्थानीय तहको चुनाव गरिदियो, यो राम्रो गर्यो। एक। दोस्रो कुरो, स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार चयनहरूमा पनि केही समस्याहरू देखा परेका छन्, त्यसमा पनि केही अब एक प्रकारले निर्वाचित भएर आइसकेका छन्। तिनीप्रति हाम्रो मैले हालसालै नगरपालिकाका केही मेयरहरूसँग छलफल गर्ने मौका पाएको थिएँ, मलाई बोलाइएको थियो है। त्यो क्रममा मैले स्पष्ट गरेँ, तपाईँहरू निर्वाचित भएर आउनु भएको छ, तपाईँले पारदर्शितापूर्ण रूपमा र उत्तरदायित्व रूपमा काम गरिदिनुहोस् र तपाईँले अब हाम्रो नेता कोही थिएन, केही परिआउँदा मर्दा पर्दा भन्न जान हाम्रा कोही थिएन, तपाईँ आउनु भएको छ, तपाईँ त्यस कारणले तपाईँले यो भूमिका निभाइदिनुहोस् भन्ने काम र तपाईँको काँधमा ठुलो जिम्मेवारी आएको छ। हिजोको स्थानीय निकाय होइन, यो स्थानीय सरकार भन्ने। अब एकातिर यो किसिमले प्रोत्साहित पनि, अर्को कुरो सरकारले, फेरि सरकारमै ठोकिन आउँछ, सरकारले निर्वाचन गराउन जसरी एउटा ढिलै भए पनि अथवा गलत रूपमा भए पनि निर्णय गरेर गराइदियो, तर स्थानीय सरकारलाई काम गर्ने जुन ढाँचा हुन्छ नि, संयन्त्र, त्यो संयन्त्र बनाउन चाहिँ नि यिनीहरूले जुन तदारुकता साथ बनाइदिनु पर्ने थियो, नबनाएर अहिले अलमलको स्थिति छ। एक। दोस्रो कुरो, तपाईँ मार्फत केही यो मेयर र उपमेयर अधिकांश काठमाडौँ सेरोफेरोका मेयर र धादिङ र नुवाकोटका समेत केही गाउँ मेयरहरू थिए, उनीहरूको भनाइ र यो तिनटै सङ्घहरूको भनाइअनुसार फेरि सिंहदरबारको कार्य पद्धति चाहिँ नि आदेशै दिने भएको छ। स्थानीय विकास मन्त्रालयले हाम्रै कार्यालय भनेर जुन किसिमको एउटा यो उदिया छ, आदेश दिने प्रचलन छ, त्यसको घोर विरोध भइरहेछ र मलाई लाग्छ छिटै सिंहदरबारले के मानसिकता परिवर्तन गर्नुपर्छ भने यिनीहरू सरकार हुन्, यिनीहरूलाई संविधानले दिएको अधिकार छ, त्यसमा त्यो प्रयोग गर्नुलाई फेसिलिटेट गरिदिने हो, न कि नियन्त्रण गर्ने किसिमबाट गयो भने फेरि द्वन्द्व सिंहदरबारले आफैसँग द्वन्द्व सिर्जना, स्थानीय सरकारसँग द्वन्द्व निप्ट्याउने काम गर्नेछ।
हस् हस्, यो विषयमा 30 सेकेन्ड मात्र छ डाक्टर साहब। तपाईँ एउटा संविधानको
मात्रै म के भन्दैछु भनेदेखि यो दिमागको फ्रेम बदल्नु पर्यो। पहिलाको स्थानीय निकाय होइन, यो संवैधानिक निकाय हो। यसकारण एक्ज्याक्टली
जुन उहाँले कुरा गर्नु पनि सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय।
यो संवैधानिक निकाय हो होइन, संवैधानिक सरकार हो, किनभने यसका अधिकार संविधानले व्यवस्था गरेका छन्। अस्ति एउटा कार्यक्रममा त्यही कारण मैले भने, थुप्रै कर्मचारीहरू पनि हुनुहुन्थ्यो, मैले भने यदि तपाईँहरूले यसलाई संवैधानिक निकायको रूपमा लिन सक्नु भएन र यसलाई सहयोग गर्नु भएन भने जनताले बगावत गर्छन्। अनि त्यसपछि स्थानीय निकायमा त मेयर र उपमेयरले निर्णय गलत गरे भने जनताले तुरुन्तै घेर्छन् भन्ने कुरा त अस्तिको मोबाइल काण्डले नै देखियो। 7 घन्टाभित्रमा मोबाइल फिर्ता लिनु पर्यो र यो 3 दिनमा काठमाडौँको मेयरले जसरी बाहिर निक्लिएर काम गर्यो त्यो त जनताको दबाब।
अनि एउटा यसमा म के छ भने हे हाम्रा प्रतिनिधि जो चुनिएका छौँ, चुनिँदैछौँ, उत्ताउलो नहौ, उत्ताउलो चाहिँ नहौ, त्यसले तिमीलाई ब्याकफायर गर्छ।
हस्, धन्यवाद यहाँ दुवैजनालाई यो समय संवादका निम्ति।
धन्यवाद।
दर्शकवृन्द, आजको महासङ्ग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेसमा पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्थ्यो। आजका निम्ति अतिथि द्वयसँगै हामी सबै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्ते।